त यहाँ हट्दै हट्दैन, त्यो फालफुलले खुवाउँछ, अनि
फलफुल किलोका किलो किलोका किलो
त्यही भएर त बिग्रियो नि।
कसले हटाउने?
किलोका किलो फलफुल
त्यो हामीले
अब
बिग्रिन्छ बेलुका।
हो
फालफुल हटाउने मान्छेले यो लिन्छ, यहाँ कसले हटाउँछ?
त्यो पनि को कोले ल्याएछ अनि उनीहरूले समाउँछ कि समाउँदैन हेर्दै जाउँ। अब यहाँ कसो भने पसलेहरूको व्यापक विरोध छ, मैले बुझे जाने बुझे अनुसारले। किनभने कि ठमेल भनेको यो ठमेल भनेको गेस्ट हाउस मात्रै ठमेल होइन, ठमेल भनेको सम्पूर्ण ठमेल हो। यहाँ वास्तविक ठमेल भनेको कुन हो मलाई थाहा छ, किनभने अहिले ज्याठा ठमेल भन्यो, क्षेत्रपाटी ठमेल भन्यो, सातगुम्ती ठमेल भन्यो, पकनाजोल ठमेल भन्यो, न्यु रोड ठमेल भन्यो, सबै ठमेल भएका छन्। अब कि त सबै ठाउँमा गर्नु पर्यो भन्ने आवाज यहाँ उठिरहेछ।
यसलाई अब ठमेलको लागि अब शान्त बनाउनको लागि यसलाई चाहिँ तपाईँ चाहिँ नि गाडीहरू यस्तोहरू भेहिकलहरू चाहिँ नि निषेधित गर्नुपर्छ।
अब यहाँ कसो भने पसलेहरूको व्यापक विरोध छ, मैले बुझे जाने बुझे अनुसारले। किनभने कि ठमेल भनेको यो ठमेल भनेको गेस्ट हाउस मात्रै ठमेल होइन, ठमेल भनेको सम्पूर्ण ठमेल हो। यहाँ वास्तविक ठमेल भनेको कुन हो मलाई थाहा छ, किनभने अहिले ज्याठा ठमेल भन्यो, क्षेत्रपाटी ठमेल भन्यो, सातगुम्ती ठमेल भन्यो, पकनाजोल ठमेल भन्यो, न्यु रोड ठमेल भन्यो, सबै ठमेल भएका छन्। अब कि त सबै ठाउँमा गर्नु पर्यो भन्ने आवाज यहाँ उठिरहेछ। म चाहिँ यो भोलिन्टियर रूपमा चाहिँ मैले बुझिदिइरहेको छु को कसको आवाज भने। अब सायद अब पसलेहरूले अब जुलुस पनि गर्नु बेर छैन, तर यो काम राम्रो हो, तर एक ठाउँमा मात्र गरिदिनु भएन कि उसले गरिदिने, उता चाहिँ गाडी पनि छिराउन मिल्ने, उसको मान्छे आयो भने चाहिँ हामी यो फलानु स्टाफ भनेर ऊ पनि छिर्न मिल्ने, कि दिएपछि सहुलियत सबैलाई दिनु पर्यो। यहाँको पसलेहरूलाई कि घरधनीहरूलाई भन्दा पनि म पनि एउटा घरधनी भएको नि, घरधनी भन्दा पनि मुख्य सहयोग पसलेहरूलाई गरेर बाल खाने बेला लाखौँ लाख ख्वाप ख्वाप खाने, अनि त्यसपछि चाहिँ सुविधा के, एउटा मोटरसाइकल पनि पार्किङ गर्ने सुविधा नदिने घरबेटीहरूले दिनु पऱ्यो नि त। कि त पार्किङ देखाइदिनु पऱ्यो, कि पार्किङको पैसा तिर्दिनु पऱ्यो। पार्किङ चाहिँ आफू पनि पार्किङ गर्ने नगरिकन भाडा खाने, अनि त्यहाँ चाहिँ मतलब चाहिँ बाहिर पार्किङ राख्ने, सडकमा पार्किङ गर्ने, यो पार्किङको व्यवस्था पहिला मिलाउनु पऱ्यो, सबैलाई सुविधा दिनु पऱ्यो पार्किङको। अब मान्छेहरू 10 मिनटसम्म हिँडेर आउन सक्छन्, तर 3 किलोमिटर त हिँडेर आउन सक्दैन होइन। अब खाना खान आयो, खाना खान गएपछि त फेरि पसलमा आउनु पर्दाखेरि त मोटरसाइकल 10 मिनटसम्म राखेर हिँडेर आउन सक्छ। त्यति पनि आएर पनि त्यो पसलहरूलाई पनि अब कारवाही गर्नुपर्छ, होइन भने पसलहरूलाई पनि सुविधा दिनु पऱ्यो। अब यो पुलिस मात्र राखेर त काम हुँदैन, जसले नियम बनायो उनीहरू पनि बसेर यहाँ बाटो रोक्नु पऱ्यो। खालि ट्राफिक मात्रै अर्डर गरेर ट्राफिक मात्र मगाएर त अलि मिले जस्तो लागेन मलाई, कि मैले गरिदिइरहेको छु। ट्राफिकले त रोकिदिन्छ, तर बुझाइदिनु पऱ्यो कि होइन हुने काम।
अब ठमेलमा यो जन भेहिकल जोन गरेको एकदमै राम्रो हो, फ्री जोन। तर कसो भने समय अलिकति लाग्ला होइन, अब समय त पक्कै लाग्छ। अब हप्ता दिनमा यो हुन्छ होला, त्योभन्दा अर्को दिनमा फेरि अर्को सार्छ होला। जबकि शान्त भइसकेपछि त मान्छेलाई चाहिँ टुरिस्टहरूलाई घुम्नलाई एकदमै राम्रो हुन्छ। जस्तै अब युरोप अमेरिकातिर हेर्नुहोस् तपाईँ चाहिँ 1500 2000 मिटर हिँडेर जान्छन्, लगेज आफ्नो बोकेर जान्छन्, नभए होटेलका व्यवस्था होटेलहरूले आएर चाहिँ आफ्नो टुरिस्टहरू लिन आउँछन्, लगेजमा त्यसमा ट्रलीमा राखेर कुरकुर लैजान्छन् होइन। समय लाग्ला, तर चाहिँ एकैचोटि भने तर ट्राफिकको व्यवस्था पनि छ। मानौँ हामीले व्यापार चाहिन्छ, हामी पहिला ठमेल बनाउँ, ठमेलपछि हामी भन्छ क्या। यसलाई अब ठमेलको लागि अब शान्त बनाउनको लागि यसलाई चाहिँ तपाईँ चाहिँ नि गाडीहरू यस्तोहरू भेहिकलहरू चाहिँ नि निषेधित गर्नुपर्छ। तर समय लाग्छ। अब मानौँ आज यो सानो एरिया भोलि आएर तपाईँलाई चाहिँ त्रिदेवी मार्गबाट बन्द गर्छ, पछि आएर अर्को चाहिँ नि 2 हप्तापछि तपाईँको ठैटी चोकबाट बन्द हुन्छ, त्यहाँपछि आएर चाहिँ अस्कल क्याम्पसबाट यो हुँदै जान्छ। यो चाहिँ मैले चाहिँ यसको लागि के भन्छ, मैले चाहिँ राम्रो सोचाइ छ मेरो लागि, यो राम्रो छ, यो अति नै गर्छ, यो गर्नै पर्छ, यसलाई चाहिँ हामीले निरन्तरता दिनै पर्छ। यही हो।
दिनुपर्छ। तर यो केही व्यवसायीहरूले चाहिँ अब पार्किङको समस्याहरू कुरा पूर्व तयारी भएन, व्यवसायीहरूसँग छलफल भएन, यहाँका समुदायहरूसँग छलफल भएन भन्ने कुराहरू पनि गुनासो गरिरहनु भएको छ।
होइन, कुनै कुनैले त्यसो भन्ला। हेर्नुहोस्, अब हामीलाई त आएछ, सबै पसल पसलमा या सबै घरपट्टिहरूलाई चाहिँ दिइराखेको छ, कसैकोमा चाहिँ नपुग्यो होला, नपुग्न सक्छ त्यो पेपरहरू, नपुगेको र तिनीहरू दुई चारजना व्यक्तिहरूले भन्यो होला, त्यसलाई अन्यथा लिनु हुँदैन। तर चाहिँ हामीले चाहिँ ठमेल बनाउनु, पहिला हामी ठमेल बनाउनु पऱ्यो, अनि हामी भन्छौँ।
केही हदसम्म यो ठिक छ, केही हदसम्म अब यसलाई सुधार्नु पऱ्यो। अब तपाईँको मोटरसाइकल कहाँ राख्ने कुरा बुझ्नु भएन हो, त्यस्तो चिज त बिस्तारै बनाउँदै जाने हो नि त। यो धेरैपल्ट लागु नभएकोलाई अब अहिले चाहिँ नि अलिकति फोर्स दिएर लागु गर्नु पर्छ। त्यो लागु गर्ने मान्छे पनि बस्नु पऱ्यो कि फिल्डमा,
पहिला मन्त्री आएर नरोड खोज्न आएको होइन, त्यसलाई त सक्सेस भएन यहाँ झन् पिटेर पठायो।
त्यही भएर होइन। मतलब ठिक छ, यो सक्सेस गर्नुपर्छ, यसलाई चाहिँ हामीले विरोध, तर सबै ठाउँमा हुनु पऱ्यो कि, सबै ठाउँमा हुनु पऱ्यो कि।
तर विकल्प दिएर गर्नुपर्छ भन्ने कुरो रह्यो।
तपाईँको यहाँ चाहिँ यसरी कुहिरेले हेर्दाखेरि म पछाडिबाट मोटरले ट्याक्क गऱ्यो भने भाग्ने कुहिरे, त्यहाँ चाहिँ आनन्दले गर्ने मान्छे
यहाँ सुन, पहिला 8-9 वर्ष अगाडि होइन ठकुरी, त्यतिखेर पनि यहीँबाट सुरु गरेँ कि
गरे सिक्री नै लगाएर राखेको
यहीँबाट सुरु, किन यहीँबाट सुरु गर्नु पर्यो, तलबाट सुरु गर्नु हुँदैन।
पहिला पहिला त 7वटा नाकामा सिक्री लाएको छ कि थाहा छ नि त।
जहाँ सुरु गरे नि जे गरे नि जम्मै सर्वसाधारण सबैलाई चाहिँ नि अधिकार आफ्नो छँदैछ होइन, त्यसलाई विकल्प दिएर तपाईँहरू यो गर्नुहोस् है भनेर दिएर चाहिँ सुरु गरे
त्यस्तो गर्नुपर्छ कि। मैले त अब यहाँ बाटो बढाउनु पऱ्यो। हेर्नु, यहाँ बाटो त बाटो अब यही गर्नलाई नि पार्किङ दायाँ बायाँ गर्नुभयो हो त। अब यो मधेसीहरू यहाँ त अब त्यो के डबल गरेर वा फलफुल बेचेको छ, यो हटाउनु पऱ्यो, त्यो गाडाहरू हटाउनु पऱ्यो।
त्यो हटाएर अनि किलोका
यहाँ हट्दै हट्दैन, त्यो फालफुलले खुवाउँछ,
त्यही भएर
किलो फलफुल बिग्रिने बेलुका
फालफुल हटाउने मान्छेले यो लिन्छ, यहाँ कसले हटाउँछ?
यो पनि ल्याउनुपर्छ क्या,
त्यो पनि को कोले ल्याएछ अनि उनीहरूले समाउँछ कि समाउँदैन हेर्दै
यहाँ त यहाँ
हामीले नाम टोकेर मान्छे, नाम टोकेर त्यो मान्छे
सर्टन व्यक्तिले फाइदा खाइदिन्छ।
यो अब जाहेरी गर्नु
अस्ति त कार्टुनका कार्टुन बोकेर गएको थियो एकजना, मलाई कार्टुन चाहिन्छ मलाई।
अब यो त जाहेरी गर्न लाउनु पर्छ नि त यो त।
अन्डा र समोसा ठेक्का।
यो त अब अहिले अब एसपी साहब हामीले यो कुरा म राखिदिन्छु।
यसरी चाहिँ उनीहरूको
यो कुरो मलाई पनि विरोध, म यहीँ जन्म मलाई पनि
हो कि दाइ भन्नु त।
यो ठमेलमा चाहिँ खासै यो पहिलादेखिबाट यो केही हाम्रो जानकारी केही पनि भएको थिएन। अब अचानक यो बन्द गरिदियो, हामीलाई अब व्यवसाय गर्ने मान्छेलाई ठुलो असर पऱ्यो। अब एकतिर मात्रै बाटो खुलाइदियो कि सबैतिर बन्द गरिदिउँ कि सबैतिर खुलाइदिउँ, अथवा हामी यहाँभित्र बस्ने मान्छे त धेरै गाह्रो भयो। अब बच्चाहरू स्कुलको गाडी छैन होइन, अब बैङ्कतिर जाने मान्छे अब बैङ्कतिर जानु पाइँदैन होइन, यो साह्रो समस्या भयो। यसलाई चाहिँ नियन्त्रण गर्नलाई पहिले विकल्प के पनि पहिले विकल्प दिउँ, नत्र भने पुरै बन्द गरिदिउँ अथवा पुरै खुलाइदिउँ, यति हो।
यो पर्सनल पार्किङहरू त होला नि त आफ्नो होइन?
पार्किङ छ के पनि पहिल्यै विकल्प गर्नु पर्ने। पार्किङ छ, पार्किङ अवस्थित भयो, बाटो बाटोमा गाडी राख्दा छ ठमेल जस्तो ठाउँमा होइन।
यो अब ठमेलमा चाहिँ तपाईँको ट्राफिक व्यवस्थापन गर्ने भनेर लागिरहेछ, यो एकदम राम्रो कुरो हो। तर हामी सम्पूर्ण व्यवसाय तपाईँहरूले देखिरहनु भएको छ यहाँदेखिको ट्राफिक चोक उता चाहिँ तपाईँको जान नपाउने निषेधित क्षेत्र र हाम्रो यताको सन्चेकोदेखि यता जुन नरसिंह चोक एरियाको क्षेत्र चाहिँ तपाईँको पुरै ट्राफिक छ। हामीले चाहिँ अब पहिलो कुरो यहाँ हामी सबै व्यवसायीको सबै हितको लागि गर्नुभएको हो ठमेल पर्यटन परिषद विकासले। सो त्यो एकदम शुभ कार्य हो। तर पनि हामीलाई पनि एउटा जानकारी भएन। मान्छेहरू अब हरेक समस्यामा गुज्रिरहेका हुन्छन्, हरेक समस्याहरू परिरहेको छ, तर पनि त्यो मान्छेहरूले हामीलाई चाहिँ यथावत रूपमा जानकारी गराउन सकेनन्। किनकि यो पर्यटनको अथवा जसको जोसुकैको होस्, ट्राफिकको होस् या त एबिसिडी जोसुकैको होस्, किनकि हामीले चाहिँ यो शुभ कार्य हो, तर हामीले मान्छौँ, तैपनि यो समस्या समाधान गर्नको निमित्त उही सन्चेकोषदेखि नै यसलाई व्यवस्थापन गर्नुपर्छ, नत्र भए यो क्षेत्र चाहिँ ट्राफिक पूर्ण हुनेछ झनैभन्दा झनै। किनकि तपाईँको यहाँबाट उता चाहिँ ट्राफिक जान केही पनि भेहिकलहरू इन्ट्री छैन, तर पनि यहाँदेखि माथि चाहिँ तपाईँको सबै ट्राफिक भइरहेको छ। अनि अब यहाँको व्यवस्थापन कसरी हुन्छ त्यो कुरोमा चाहिँ हामीले अलिकति चित्त नबुझेको।
यसको समाधान चाहिँ के होला तपाईँहरूको विचारमा?
अब समाधान चाहिँ यो पहिलो गर्नुभन्दा अगाडि नै वैकल्पिक व्यवस्था गर्नुपर्थ्यो। उहाँहरूले हामीलाई यहाँको व्यवसायहरूलाई जानकारी गराउनु पर्थ्यो। जानकारी थियो तर कसरी व्यवस्थापन गर्ने, कसरी ट्राफिकलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, पहिलो उहाँहरूले एउटा गर्नै नहुने कुरो चाहिँ पार्किङ फिक्स गर्नुपर्थ्यो। यो व्यवस्था गर्नुभन्दा अगाडि पार्किङ फिक्स गरेको भए यो कार्यक्रम एकदम सफल हुन्थ्यो। किनकि यो कार्यक्रम गर्नको निमित्त अब यहाँ हरेक व्यवसायीहरूको, हरेक आफ्नो बिजनेस गर्ने मान्छेहरूको चाहिँ आफ्नो प्राइभेट साधनहरू हुन्छ, तिनीहरूलाई उहाँहरूले जानकारी गराउनु पऱ्यो, तपाईँहरू यति बजेदेखि यति बजेसम्म ठमेल इन हुन पाउनुहुन्छ, अन्यथा तपाईँहरूले यो ठाउँमा तपाईँको आफ्नो सवारी साधनलाई लगेर पार्किङ गर्नु सक्नुहुन्छ होइन। त्यो भएको भए चाहिँ यो कार्यक्रम पूर्ण रूपले समर्थन गरिन्थ्यो र पूर्ण रूपले समस्याको समाधान पनि हुन्थ्यो जस्तो मलाई लाग्छ।
त्यो त कस्तो गुनासो गरिरहेछन् यहाँका पसलेहरूले, व्यवसायीहरूले?
हजुर, पसल व्यवसायीहरूले चाहिँ अब एकदमै आवत जावत हुने ठाउँ होइन, व्यावसायिक हिसाबले पनि चलेको ठाउँ भनेको ठमेल हो, टुरिस्टिक एरिया पनि हो होइन। यस्तो ठाउँमा चाहिँ अब सवारी साधन अब हामी चाहिँ सुविधा खोज्ने कि होइन। अब सर्टेन ठाउँमा चाहिँ छोटो दुरीमा होइन हामी हिँडेर पनि त जान सक्छौँ नि होइन। पार्किङ कहाँ छ के छ भन्ने कुरा त समस्या छ होइन। गुनासो भनेको एउटा पार्किङको भयो होइन। अर्को कुरा चाहिँ अब व्यवसायीहरूले चाहिँ अब आएर सवारी साधन त्यही पार्किङ गर्ने, त्यहीँबाट सामानहरू लोड गर्ने होइन, लोड गर्ने पनि समस्या भयो दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ अब टुरिस्टहरूको चाहिँ लगेजहरू हुन्छ नि, त्यो चाहिँ अब त्यो लजमा रेस्टुरेन्टमा चाहिँ बोकेर होइन त्यो समस्या पनि भयो होइन, यस्तो किसिमको गुनासो आयो। अनि गुनासो पनि आयो, प्लस राम्रो पनि भइरहेछ। अब वाकिङ एरिया हो, खासमा चाहिँ सवारी साधन ल्याउनु नहुने हो यस्तो ठाउँमा भनेर राम्रो पोइन्ट पनि छ, पोजिटिभ हिसाबले पनि छ।
जस्तो अब यहाँ व्यवसाय गरिरहेको हुन्छन्, सामानहरू धेरै ल्याउनु पर्ने हुन्छ, त्यस्तोको लागि कुनै एउटा समय तोकिएको छ जुन बेला चाहिँ गाडीले भेहिकलले चाहिँ सामानहरू ओसार्न पाउने, जस्तो रातिको समय, त्यस्तो खालको केही व्यवस्था छ?
हजुर, त्यसको लागि चाहिँ अहिले के भनेको छ भने राति 10देखि बिहान 7 बजीसम्म चाहिँ सामानहरू ल्याउने लाने गर्ने टाइम चाहिँ तोकिएको छ। अब हेरौँ, यसमा चाहिँ उहाँहरूलाई चाहिँ पासको सिस्टम, त्यो सिस्टम राख्ने र थप केही गर्नुपर्ने भयो भने हाम्रो यहाँको ठमेल पर्यटन बोर्डसँग चाहिँ मिटिङमा कुराहरू राखेर चाहिँ हामी यहाँको सिभिल सोसाइटी भयो, यहाँको व्यवसायीहरू भयो, सबैजनाहरूसँग मिलेर अब कसरी हुन्छ सहजीकरणको बाटोतर्फ चाहिँ हामी लाग्छौँ भन्ने चाहिँ निचोड छ।
Thank you.